प्रभु, हामी यतिखेर ग्रेसीको लागि, पावलको लागि, त्यसरी नै पुरै सोमाया परिवारको लागि, धनमाया परिवारको लागि, सञ्जीव भाइको लागि, कुमार, खिना अनि त्यसरी नै अरू कतिजना आउनु पाउनु भएको छैन, उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। नवीनको लागि प्रार्थना गर्छौँ, मनोजको लागि प्रार्थना गर्छौँ। सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् र जे कुरो गर्दै हुनुहुन्छ त्यसमा तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो महसुस गर्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन, आमेन। विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। हाम्रोमा क्रिसमस लागेर यहाँ वरिपरि सबै रातो भएको छ, तपाईँकोमा के भएको छ त्यो चाहिँ थाहा भएन, तर जे होस् क्रिसमसमा प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। कतिचोटि प्रभु येशू ख्रीष्टलाई के अरे बर्थडे, के अरे त्यो प्रभु येशूको बर्थडेमा हामी प्रभु येशूलाई बिर्सेर हामी सजी सजाउ बन्छौँ। तर यसपालिको अनुरोध चाहिँ हामीले हाम्रो हृदयमा ख्रीष्टलाई जन्मन दिउँ। यो क्रिसमस तपाईँको लागि जीवन्त बनेको होस्। अहिले हामीसँग एकजना जवान वक्ता हुनुहुन्छ, उहाँ बाइबल कलेज पढ्दै गर्नुभएको अनि युवाहरूको बिचमा भसक्कै अल्झिनुहुने मिसनको क्षेत्रमा, त्यो भाइलाई हामी स्वागत गर्नेछौँ। आउनुहोस्, हामी त्यो वचन सुनेर आशिष बन्नेछौँ। ताली बजाएर स्वागत गर्नेछौँ सामुएल भाइ।
मलाई धेरै खुसी लागिरहेछ आज फेरि तपाईँको माझमा यहाँ वचन लिएर आउनु पाएको छु। अनि यसपालि यो डिसेम्बर महिनामा चाहिँ हामी सबै समय नै क्रिसमसको विषयमा हामी अध्ययन गर्नेछौँ। अनि त्यो भएकोले धेरै खुसी लागिरहेको छ। यो आइतबार आज मैले वचन लिएर आएको छु, अर्को आइतबार चतुर्मन दाइले लिएर आउनुहुनेछ। अनि त्यस पछाडि हाम्रोमा एन्टियोक मण्डलीबाट प्रभुको दास आएर फेरि क्रिसमसको विषयमा बोल्नुहुनेछ। अनि क्रिसमसको दिन 25 आइतबार परेको कारणले गर्दाखेरि तपाईँको माझमा हाम्रो मण्डलीको पास्टरले क्रिसमसको वचन लिएर आउनेछ। अनि त्यति मात्रै होइन, हामीले क्यारोल सुरु गरेको छौँ। क्यारोलमा नाच्दै हामीले क्रिस्टको जुन उहाँले जन्म लिनुभएको विषयमा पनि हामीले धेरै कुराहरू सिकिरहेको छौँ। भर्खरै मात्रै हाम्रो ब्रदर चतुर्मान र केशवले पनि वचन लिएर आउनुभयो त्यो क्रिसमसको विषयमा। अनि आज पनि यो समयमा हामी क्रिसमसको विषयमा हेर्नेछौँ। So December is going to be full of the message on Christmas. त्यही भएर मलाई खुसी लागेको छ, किन भन्दाखेरि चाहिँ यो क्रिसमस भन्ने अहिलेको यो जुन समय छ, यो समय चाहिँ अलिकति ट्रिकी हुन्छ कोही कोही बेला। अचेल मलाई डर लाग्छ के भन्दाखेरि हाम्रो युवाहरू सेन्टा क्लसलाई चाहिँ धेरै विश्वास गर्छ जस्तो लाग्छ ख्रिस्ट यीशुलाई भन्दाखेरि पनि। किन भन्दाखेरि यो क्रिसमसको समयमा अचेल यति धेरै कुराहरू हुन्छ कि कतिचोटि हामीले क्रिसमस किन मनाइन्छ, यो क्रिसमसको रहस्य के हो, त्यो कुरोलाई बिर्सिरहेको हुन्छौँ। अनि मेरो प्रार्थना र मेरो विश्वास, अनि त्यही भएर पनि म खुसी भइरहेको छु, किनभने डिसेम्बर महिनामा हामी सबै क्रिसमसको विषयमा फोकस गर्नेछौँ कि ख्रिस्ट येशूको सुसमाचार, ख्रिस्ट येशू जन्मिनु भएको यो सत्य कथा यस्तो कथा हो जुन कथा चाहिँ तपाईँ र मैले हाम्रो छोराछोरीलाई सुनाउनु पर्ने हुन्छ, अनि हाम्रो छोराछोरीले उनीहरूको छोराछोरीलाई सुनाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा जेनेरेसन, एउटा पुस्तादेखि अर्को पुस्तासँग सही तरिकाले चाहिँ यसलाई के गर्नुहुन्छ, हामीले चाहिँ यसलाई चाहिँ पास गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ परमेश्वरले यो वचन लेख्नुभयो, यो वचनमा पनि तपाईँ र मलाई क्रिसमसको कथा सत्य घटना दिएको छ प्रिय हो, कि हामीले चाहिँ यो पुस्तालाई अनि अर्को यो पुस्ताले अर्को पुस्तालाई सुनाउन सकौँ भनेर। सो आज हामी क्रिसमसको विषयमा हेर्नेछौँ, अर्को हप्ता पनि क्रिसमसको विषयमा हेर्नेछौँ। क्यारोलमा पनि जसले वचन ल्याउँदै हुनुहुन्छ उहाँले पनि क्रिसमसको विषयमा ल्याउनुहुन्छ भन्ने कुरोलाई विश्वास गरेको छु। वचनमा जानुभन्दा अगाडि हाम्रो नेपालबाट भर्खर आउनुहुने दिदी तपाईँको सेवकाईको निम्ति धन्यवाद दिँदै, अलिकति खल्लो लाग्छ होला है यहाँ आएर फेरि हुँदाखेरि, किनभने नेपालमा आफ्नै देशमा आफ्नै मण्डलीमा सेवकाई गर्दाखेरि एक प्रकारको मिठास हुन्छ। अमेरिकामा आएपछि कोही कोही बेला चाहिँ त्यो मिठास हराउँदै जान्छ कि जस्तो लाग्छ, मलाई डर लाग्छ। सो हामी प्रार्थना गर्छौँ तपाईँको जुन ट्रान्जिसन राम्रो ट्रान्जिसन भएको होस्। म छोटो प्रार्थना गर्नेछु अनि हामी वचनमा जानेछौँ। बुवा, यो क्रिसमसको जुन सत्य कथा दिनुभएको छ त्यो कथा हामीले लेखेको होइन, त्यो तपाईँले लेख्नुभएको अनि तपाईँले हामीलाई दिनुभएको। सो स्वर्ग बुवालाई म बिन्ती प्रार्थना गर्छु आज यो वचनद्वारा तपाईँको महिमा अनि प्रशंसा भएको होस् अनि तपाईँको मण्डली उत्साहित हुँदै तपाईँलाई प्रेम गर्नु अगाडि बढेको होस् भन्ने कुरालाई विश्वास गर्दछौँ। सो वचनको समय तपाईँको हातमा सुम्पिँदैछौँ। साँच्ची नै यो वचनद्वारा म बोल्नेलाई पनि अनि सुन्नेहरू सबैजनाले पनि तपाईँको प्रेममा नजिक बढ्नको निम्ति, तपाईँको तपाईँको प्रेममा बढ्नको निम्ति एउटा उत्साह पाएको होस् अनि एउटा खुड्किला पाएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दैछु। धन्यवाद छ बुवा यो समयको निम्ति, यीशु तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन। 3 वर्ष अगाडि म र मेरो मेन्टोर डाक्टर डिलोच हुनुहुन्छ अनि हामीले धर्मको विषयमा सिकाउँदै गइरहेको थियौँ। हामीले त्यो वर्ष चाहिँ धेरैभन्दा धेरै फोकस गरेको छौँ। हामीले धेरै हाम्रो अमेरिकन मण्डलीहरू माझमा गएर हामीले हिन्दू धर्म, बुद्धिस्ट धर्म, इस्लाम धर्म अनि सुसमाचार कसरी सुनाउनुपर्छ भनेर टिचिङ गर्दै जाँदै थियौँ। अनि एउटा समयमा चाहिँ डाक्टर डिलोच मेरो मेन्टोरले भन्नुभयो, सामुएल यो ग्रुपलाई चाहिँ तिमीले यो ग्रुपलाई चाहिँ तिमीले हिन्दू, बुद्धिस्ट र इस्लामको विषयमा तिमी आफै सिकाउनु भन्नुभयो। त्यतिखेर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ बाँडेर सिकाउँदै थियौँ अनि त्यतिखेर चाहिँ आफै सिकाउनु भन्नुभयो। अनि त्यतिखेर चाहिँ त्यो एउटा युवाहरूको माझमा त्यो मिडल स्कुलको स्टुडेन्टहरू, अनि पहिलोचोटि पहिला हामीले अलिकति ठुल्ठुलो बुवा आमाहरूलाई अनि दाजु दिदीहरूलाई सिकाउँथ्यौँ भने यसपालि चाहिँ मिडल स्कुलकोलाई चाहिँ सुसमाचार यो धर्मको विषयमा सिकाउनु र भन्नुभयो। अनि मलाई छक्कै लाग्यो। अनि मैले त्यहाँको पास्टरलाई सोधेँ, पास्टर बुवा किन यस्तो हुँदैछ, यिनीहरू त भर्खर मिडल स्कुलमा छ, यिनीहरूले केही जानेको छैन, किन धर्मको विषयमा हामी यिनीहरूलाई सिकाउँदैछौँ, किन हिन्दू, बुद्धिस्ट, इस्लामको विषयमा सिकाउँदैछौँ भन्दाखेरि उहाँले भन्नुभयो, थाहा छ सामुएल तिमीलाई, अचेल यो अमेरिकामा पब्लिक स्कुलमा हेर्ने हो भने जब हिन्दू, बुद्धिस्ट र इस्लामहरूको चाडपर्वहरू आउँदछ त्यतिखेर उनीहरूले साँच्चीकै सिरियस रूपले आफ्नो धर्मको विषयमा सिकाउँदछ। तर जब हाम्रो क्रिस्चियनको चाड आउँदछ, जुन चाहिँ क्रिसमस आउँदछ, तब चाहिँ सबैभन्दा धेरै मलाई लाग्छ कि हामीले चाहिँ सेन्टा क्लसलाई चाहिँ माथि उचालिरहेको छौँ, जसमा युवाहरूले चाहिँ सेन्टा क्लसलाई धेरै विश्वास गर्दैछ अनि ख्रिस्ट यीशुलाई हराउँदै हराउँदै जाँदैछ। त्यही भएको कारणले गर्दाखेरि हामीले जति सानो उमेर भन्छ त्यति सानो उमेरमा हामीले यसको भिन्नता देखाउनु पायो भने धेरै राम्रो हुन्छ भनेर भन्नुभयो। अनि जब त्यो सुने त्यस पछाडि मलाई लाग्यो त्यो सही कुरा हो, साँच्ची नै विचार गर्नुहोस् न, क्रिसमसको समयमा हामी नाच्छौँ, उफ्रिन्छौँ, कतिचोटि थाहा छैन हामी किन नाचिरहेको हुन्छौँ है। हामी धेरै प्रकारको सेतो सेतो जुङ्गा भएको मान्छेहरू अनि त्यहाँदेखि मलमा गएर फोटोहरू खिच्ने के के गर्ने भइरहेको हुन्छ। तर कतिचोटि चाहिँ क्रिसमस चाहिँ के हो र किन मनाइन्छ, हामी नाच्दाखेरि किन नाच्ने क्रिसमसको बेलामा, गाउँदाखेरि किन गाउने, अनि क्यारोलमा सुसमाचार किन सुनाउने, त्यो कुरालाई बिर्सिरहेको हुन्छौँ। त्यही भएर आज म तपाईँको माझमा छोटकरीमा, समय नभएको कारणले गर्दाखेरि छोटकरीमा म किन क्रिसमस मनाउने भन्ने विषयमा जान्छु। क्रिसमस मनाउँदा के कुरा सम्झिनुपर्छ भन्ने विषयमा म बोल्न गइरहेको छु। मेरो शीर्षक छ ख्रीष्टमसको रहस्य। यति बोल्दाखेरि समय गइसक्यो। म आजको हाम्रो वचन उत्पत्ति 3:15बाट हामी सुरु गर्नेछौँ। अनि यो उत्पत्ति 3:15 तपाईँले पढाउनु भयो भने त्यहाँ यस्तो लेखिएको छ, अनि यो परमेश्वरको सत्य वचन हो। यसमा यस्तो लेखिएको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चिनेछ र तैँले त्यसको कुकुर्चा डस्नेछस्। अब तपाईँलाई लाग्दै होला, अरे क्रिसमसको विषयमा बोल्दाखेरि त हामीले मत्तीको किताबबाट वा यूहन्नाको किताबबाट वा लुकाको किताबबाट वा यशायाको किताबबाट ल्याउनु पर्ने, किन उत्पत्तिको किताबबाट ल्याइरहेको छु भनेर। तपाईँलाई थाहा छ यो उत्पत्ति 3:15 आउनुभन्दा अगाडि केही कुराहरू भएको थियो। पहिलो कुरो के भएको थियो भन्दाखेरि उत्पत्तिलाई हामीले हेर्ने भने अङ्ग्रेजीमा जेनेसिस भनिन्छ। जेनेसिसको अर्थ नै त्यसले यो जेनेसिस भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले उत्पत्ति 1:1 जे लेखेको छ त्यही हो। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नु, त्यसको अर्थ नै त्यही हो। भन्नु के हो चाहिँ उत्पत्ति 3 आउनुभन्दा अगाडि परमेश्वरले बोल्नुहुन्छ, सबै कुरो हुन्छ। सुन्नुहोस् है, परमेश्वरले भन्नुहुन्छ के हो? आकाश आकाश बनिन्छ, स्वर्ग स्वर्ग बनिन्छ, अनि संसारमा भएको हरेक जनावरहरू परमेश्वरले आफ्नो शब्दले बनाउनुहुन्छ प्रिय हो। अनि तपाईँ र मैले विश्वास गरेको परमेश्वर त्यो परमेश्वर हो जो परमेश्वर बोल्नुहुन्छ अनि सो हुँदा आउँदछ। आमेन।
तपाईँ र मैले चाहिँ मूर्ति पूजालाई होइन, तर सृष्टिकर्ता, सृष्टिका थोकहरूलाई बनाउनु हुने सृष्टिकर्तालाई पुज्दैछौँ। अनि त्यति मात्रै होइन, त्यस पछाडि के हुन्छ? परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा आफ्नै हातले बनाउनुहुन्छ। तपाईँ र म बहुमूल्य छौँ परमेश्वरको नजरमा। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। किन भन्दाखेरि उहाँले तपाईँ र मलाई बनाउनु भयो। अनि त्यस पछाडि परमेश्वरले भन्नुहुन्छ, सबै कुरो तेरो अधिकारमा छ, एउटा कुरो नगर है, एउटा कुरो नगर। त्यो के थियो? एउटा रुखको फल नखा। तपाईँले तपाईँको छोरालाई भन्नुहोस्, त्यो कोठामा चाहिँ भूत चाहिँ नजाए भनेर, तपाईँले भनेको 10 मिनट पछाडि सायद त्यहाँ पुगिरहेको हुन्छ होला। मानिसको स्वभाव नै यस्तो छ। अनि के गर्छ? आदम र हवाले पाप गर्छ। आदम र हवाले परमेश्वरको आज्ञालाई तोड्छ। अनि परमेश्वरको आज्ञालाई तोडेका कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ? श्राप दिनुहुन्छ। अनि यो उत्पत्ति 3:15 पनि एउटा श्रापको रूपमा छ, तर श्राप मात्रै होइन। कतिचोटि उत्पत्ति 3:15 पढ्दाखेरि मान्छेले चाहिँ औ यो त श्राप हो, हाम्रो लागि एउटा श्राप हो। तर श्राप होइन, पहिलो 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 सुसमाचार भनेको उत्पत्ति 3:15 पाउनुहुन्छ तपाईँले। पहिलो सुसमाचार। मानिसले के भन्छ? कतिजना मानिसहरूले मैले सुनेको छु, दुःख लाग्छ। पुरानो नियमको परमेश्वर चाहिँ अनुग्रह नदेखाउने परमेश्वर भन्छ। दुःख लाग्छ प्रिय मलाई, किनभने पहिलोचोटि परमेश्वरको सामु आदम र हवाले पाप गर्यो, त्यतिखेर परमेश्वरले श्राप दिनुभयो, तर अनुग्रह पनि देखाउनु भयो त्यतिखेर। त्यही भएर पहिलोचोटि परमेश्वरले क्रिसमसको स्टोरीको विषयमा भविष्यवाणी पहिलोचोटि गरेको ठाउँ उत्पत्ति 3:15 छ। उत्पत्ति 3:15 के भन्छ? यहाँ लेखेको छ कि तेरो र स्त्रीको बिचमा भनेको त्यहाँ हामीले तीनवटा कुरा पाउँदछौँ। पहिलो कुरो तेरो र स्त्रीको बिचमा, शैतान र स्त्रीको बिचमा के हुनेछ? झगडा हुनेछ। दोस्रो कुरो पाउँदछौँ हामीले कि स्त्रीको सन्तान र शैतानको सन्तानमा पनि के हुन्छ? झगडा हुनेछ। तिनीहरू चाहिँ मिल्दैन। अनि त्यस पछाडि तपाईँले सोच्दै होला, सो त्यो भन्नु खोजेको के भन्दाखेरि चाहिँ शैतानको अफस्प्रिङ, शैतानको सन्तान भनेको यिनीहरू नै हो जसले परमेश्वरको विरोधमा बोल्दछ। तपाईँले यूहन्ना 8:44 पाउनुहुन्छ त्यो कुराहरू। अनि त्यसरी नै तपाईँले भन्नुहुन्छ होला, सो यो स्त्रीको सन्तान भनेको स्त्रीको सन्तानहरू चाहिँ यिनीहरू हो जसले ख्रीष्ट येशूलाई विश्वासद्वारा स्वीकार गरेको छ। गलाती 3:26 पाउनुहुन्छ प्रिय हो। सो तपाईँ र म ख्रीष्टमा छौँ भने एउटा कुरो बुझ्नुपर्ने हुन्छ, तपाईँ र म ख्रीष्टमा छौँ भने हाम्रो जीवन सजिलो खाले जीवन नसोच्नुहोस्। हाम्रो जीवन चाहिँ शत्रु बिनाको जीवन होइन, तर शत्रुसँगको जीवन हो। बुझ्नुहुँदैछ? शत्रुसँग जीवन। हामीलाई क्रिस्चियन जीवन जिउनु गाह्रो हुँदछ। डेभिडहरू कहाँ जान्छ? मिडल स्कुलमा गएर त्यहाँ गएर सुसमाचार सुनाउँछ, त्यहाँ उनीहरूलाई सजिलो हुँदैन। तपाईँ र मलाई यहाँ सुसमाचार सुनाउँदाखेरि पनि सजिलो हुँदैन, मान्छेले हामीलाई गिल्ला गर्छ। तर के छ? त्यसमै तपाईँ र मेरो निम्ति भलो छ, त्यसमै तपाईँ र मलाई आशिष छ प्रिय हो। अनि तेस्रो कुरो पाउँदछौँ, के पाउँदछौँ? यसमा चाहिँ सुसमाचार पाउँदछौँ। तेस्रो कुरोमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ के गर्छ? स्त्रीको सन्तान, स्त्रीको पुत्रले के गर्नेछ? शैतानको पुत्रले के गर्नेछ? कुल्चिनेछ। अनि शैतानले के गर्नेछ? त्यहाँ अलिकति जस्तो छुको जस्तो एउटा जिस्काएको जस्तो गर्नेछ। त्यहाँ भन्नु खोजेको के भन्दाखेरि चाहिँ तपाईँ र मलाई परमेश्वरले यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो, जुन पुत्रले चाहिँ शैतानको शिरलाई कुल्चिनेछ अनि त्यसलाई चाहिँ के गर्नेछ? परमेश्वर पुत्र येशू ख्रीष्टको के गर्नेछ? पाउमा डस्नेछ, त्यो कुकुर्चोमा चाहिँ डस्नेछ। जुन कुरा तपाईँ र हामीले नयाँ नियमलाई पल्टाउँदै गऱ्यौँ भने धेरै कुराहरू पाउँदछौँ। ख्रीष्टले तपाईँ र मेरो निम्ति दुःख भोग्नु भएको कुराहरू पाउँदैछौँ। अनि तर यहाँ एउटा यहाँ कुरा बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले मृत्युबाट विजय पाइकन परमेश्वरले शैतानको त्यो विषलाई मेटाइदिइसक्नु भएको छ। अनि तपाईँ र मलाई एक दिन यो पनि प्रतिज्ञा गर्नुभएको छ कि शैतानलाई के गर्नेछ? परमेश्वरले नष्ट गर्नुहुनेछ। जुन कुरोलाई तपाईँले हिब्रू 2:14-15 र प्रकाशी वाक्य 20 र 10मा पाउनुहुन्छ। यसलाई मैले तपाईँलाई यो उत्पत्ति 3:15 भर्खर व्याख्या गरेँ। अब यसमा हामी अलिकति गहिराइमा जानेछौँ। पहिलो कुरो के भनेको छ भन्दाखेरि चाहिँ स्त्रीको सन्तान, स्त्रीको सन्तान हुनुलाई के हुनु पर्यो? स्त्रीले जन्म दिनु पर्नु पर्यो है। त्यही भएर तपाईँले यति मत्तीको किताबलाई पढ्नुहुन्छ भने मत्तीको पहिलो कतिचोटि मत्ती 1 पद छ नि, त्यसलाई कति मान्छेले पढ्दैन, किन थाहा छ?
किनभने यसको छोरा यसको, यसको छोरा यसको, यसको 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 भन्दा भन्दा मान्छे त यसको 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 फेरि नाम पनि कति अप्ठ्यारो अप्ठ्यारो हुन्छ है। त्यत्तिकै तिनीहरूले छोडेर दुई तिनतिर पो लाग्छ। तर तपाईँले त्यसलाई पढ्नुभयो भने त्यहाँ पाउँदछ कि ख्रीष्ट येशू चाहिँ यो स्त्रीको छोरा भन्ने विषयमा पाउनुहुन्छ। तपाईँलाई थाहा छ 2000 वर्ष अगाडि परमेश्वर पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो। संसारमा तपाईँ र मेरो निम्ति आउनुभयो। अनि त्यो दिन, जुन दिन पहिलो क्रिसमस भएको थियो, त्यो दिन संसारको इतिहासलाई पल्टाएर हेर्नुभयो भने दुई भागमा बाँडिएको छ। हाम्रो परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ। उहाँ बोल्नुभयो, सबै कुरो भयो, त्यति मात्रै होइन, उहाँ मानिसको स्वरूप लिएर जन्मिनु भयो अनि के भयो? इतिहास दुई भागमा पल्टियो। आमेन, हालेलुया। हामी चाहिँ त्यो परमेश्वरलाई विश्वास गर्छौँ प्रिय। आशा मण्डली, तपाईँ र मेरो विश्वास चाहिँ त्यो परमेश्वरसँग छ जो परमेश्वर संसारमा मानवको रूपमा लिएर जन्मिनु भयो अनि इतिहास दुई भागमा बाँडियो। यो कुराले चाहिँ तपाईँ र मलाई उत्साह गर्नुपर्ने हुन्छ। यो कुराले चाहिँ तपाईँ र मलाई के गर्नु, हामी त नाच्नुपर्ने हुन्छ यो कुरालाई सुन्दाखेरि। किन भन्दाखेरि तपाईँ र मेरो परमेश्वर चाहिँ जीवित परमेश्वर अनि आफूले बनाएको सृष्टिका थोकलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ अनि तपाईँलाई प्रेम गर्नुहुन्छ अनि तपाईँलाई आशा दिनुभएको छ प्रिय। उहाँ जन्मिनुभयो। तपाईँ र म जन्मिनुभन्दा अगाडि हामी बनिएको थिएन। परमेश्वरले भजन सङ्ग्रह 51:5 पढ्नु भने पाउँदछ, परमेश्वरले बनाउनु भयो। तर पुत्र येशू ख्रीष्ट जन्मिँदाखेरि एउटा कुरो तपाईँ र मैले नबिर्सिनु पर्ने कुरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँ त्योभन्दा अगाडि नै के हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ नोथिङनेसबाट बनाएको होइन, तर उहाँले चाहिँ नोथिङनेसबाट सबै कुरो बनाउनु भएको। आमेन। त्यो भएको कुराले गर्दाखेरि चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ कि हामीले यौना 1:3, कलासी 1:16, हिब्रू 1:12 हामीले जब पढ्दछौँ तब हामी पाउँदछौँ कि पुत्र येशू ख्रीष्ट चाहिँ 100% के हुनुहुन्छ? उहाँ चाहिँ 100% परमेश्वर हुनुहुन्छ। उहाँ मानव भएर जन्मिनु भयो, तर के हुनुहुन्छ? उहाँ 100% चाहिँ के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। तपाईँले पाउनुहुन्छ यौना, तपाईँले यौना 8मा पढ्नु भने पाउनुहुन्छ, परमेश्वर पुत्र येशू ख्रीष्टले भन्नुहुन्छ, अब्राहम भन्दा अगाडि म थिएँ। तर ख्रीष्ट येशू आउँदाखेरि चाहिँ हजारौँ वर्ष पछाडि आएको हो नि, तर ख्रीष्ट येशूले भन्नुभएछ अब्राहमभन्दा अगाडि म थिएँ। भन्नु खोजेको चाहिँ अब्राहमलाई बनाउनु हुने पनि ख्रीष्ट येशू नै हुनुहुन्थ्यो। आमेन। अनि त्यसरी नै तपाईँ र मैले यौनाको किताबमा, मर्कुसको किताबमा यौना 1:1 13 13 14मा हामीले पढ्दै गयौँ भने धेरै कुराहरू पाउँदछौँ। परमेश्वर पुत्र येशू ख्रीष्ट चाहिँ किन परमेश्वर हो भन्ने कुराहरू तपाईँले मत्ती 16:21 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि येशू ख्रीष्टलाई सबै कुरो थाहा थियो। मत्ती 18:20 पढ्नुहुन्छ भने पाउनुहुन्छ येशू ख्रीष्ट सबै ठाउँमा हुन सक्नुहुन्छ। मत्ती तपाईँले 18:26 र 27 पढ्नु भने त्यो पाउनुहुन्छ कि येशू ख्रीष्टमा सबै शक्ति छ, जुन शक्ति परमेश्वर पितासँग छ। यो कुराले तपाईँ र मलाई बताउँदछ कि ख्रीष्ट येशू चाहिँ 100% परमेश्वर हुनुहुन्छ। सो आज तपाईँहरू क्रिसमसको समयमा अगाडि बढ्दाखेरि, क्रिसमसमा रमाउनु हुँदाखेरि यो कुरा नबिर्सिनुहोस् कि ख्रीष्ट येशू साँच्चै नै 100% परमेश्वर हुनुहुन्छ। त्यही भएर त उहाँले भन्नुहुन्छ यौना 16:38 म पिताबाट आएको। कोबाट? पिताबाट आएको। अनि यो कुरा चाहिँ तपाईँ र मलाई बुझ्नु धेरै गाह्रो हुन्छ है। किन भन्दाखेरि यहाँ संसारको कथालाई लेख्नुहुने, रचना गर्नुहुने के हो? कथाकार, लेखक आफै के हुनुभयो? त्यो कथा, त्यो सत्य घटनाको पात्र भएर आउनुभयो। तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर के हुनुभयो? सृष्टिकर्ता, सृष्टि भएर आउनुभयो। तर त्यतिखेर नबिर्सनुहोस् कि उहाँ चाहिँ मानिस मात्रै हो भनेर होइन, उहाँ के हो? 100% परमेश्वर हुनुहुन्छ। रोमी 11:36 मलाई साह्रै मनपर्छ, किनभने यहाँ एउटा रिदम पाए जस्तो पनि लाग्छ। के भन्छ? From for him and through him and to him are all thing, to him be glory forever. Him him him, उहाँद्वारा के गर, उहाँद्वारा, अनि उहाँद्वारा सबै कुरा बनाएको अनि उहाँलाई नै महिमा अनि प्रशंसा भएको कुराहरू पाउँदछौँ। सो यसबाट मैले बताउनु खोजेको के हो भन्दाखेरि चाहिँ हामी क्रिसमस सेलिब्रेट गर्दाखेरि तपाईँ र मैले नबिर्सौँ कि पुत्र येशू ख्रीष्ट 100% नै परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरो तपाईँ र मैले सो 100% परमेश्वर, अनि कतिचोटि मलाई यस्तो लाग्छ कि परमेश्वर पुत्र चाहिँ 100% परमेश्वर हुनुहुन्छ भन्ने कुरो त थाहा छ हामीलाई, तर कतिचोटि हामी बिर्सिन्छौँ कि परमेश्वर पुत्र 100% मानिस पनि हुनुहुन्छ, मानव पनि हुनुहुन्छ। त्यही भएर एउटा लेखकले के भन्छ, हाम्रो पुत्र यीशु ख्रीष्ट हाम्रो मुक्तिदाता चाहिँ 200% हुनुहुन्छ। तपाईँ र म 100% छौँ, 1% 100% मानव, तर परमेश्वर पुत्र यीशु ख्रीष्ट चाहिँ 100% मानव हुनुहुन्छ र 100% परमेश्वर हुनुहुन्छ। त्यसको अर्थ के हो उहाँ मानव हुनुहुन्छ भन्ने कुरो? यही हो कि तपाईँ र म तिर्खाउँदछौँ, अनि हामीले बाइबल पढौँ भने पाउँदछौँ कि परमेश्वर पनि तिर्खाउनु भयो। तपाईँ र म के भने हामी जन्मिएको थियौँ। तपाईँले मत्तीको किताबमा पढ्नु भने त्यो कुरा पाउनुहुन्छ कि ख्रीष्ट येशू पनि जन्मिनु भयो। तपाईँ र मलाई काट्दाखेरि रगत निस्किन्छ। पुत्र येशू ख्रीष्टलाई पनि संसारमा आउँदाखेरि उहाँले दुःख भोग्नु हुँदाखेरि उहाँको रगत निस्केको थियो। परमेश्वर पुत्र 100% मानव हुनुहुन्छ प्रिय हो। अनि त्यो कुरालाई नबिर्स्यौँ। अनि यसबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि यो छ प्रिय हो। कतिचोटि हामी यहाँ आउँछौँ, गीत गाउँछौँ, क्यारोलमा गीत गाउँछौँ, पुत्र येशू ख्रीष्ट साँच्ची नै उहाँले तपाईँ र मेरो बलि दिनुभयो, तपाईँ र मेरो निम्ति बलि दिनुभयो भनेर गीत गाउँदैछौँ। त्यहाँ खुसी हुनुपर्दछ, तर त्यहाँ तपाईँ र मेरो हृदय पनि दुख्नु पर्दछ। किन भन्दाखेरि चाहिँ तपाईँ र म बाटोमा हिँड्दाखेरि हिँड्दा हिँड्दा हामी लडौँ, हामीलाई चोट लाग्ने कति दुख्छ, कति दुख्छ, विचार गर्नुहोस् त। परमेश्वर पुत्र येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति क्रुसमा बलि दिनुभएको छ। अनि त्यो चाहिँ सजिलो होइन। उहाँले पिताको रिस क्रोधलाई सबै लिनुभएको छ तपाईँ र मेरो निम्ति। त्यही भएर त ख्रीष्ट येशूको जन्म भएको, उहाँ जन्मिनुभयो, उहाँ जन्मिनुभयो, तर त्यति मात्रै होइन, तर तपाईँ र मेरो निम्ति मर्नुभयो। अनि त्यही भएको कारणले गर्दाखेरि हामी अहिले पछाडि हेर्नेछौँ एप्लिकेसनमा तपाईँ र मैले ख्रीष्टको यो बलिदानको विषयमा यो क्रिसमसमा सुनाउनु पर्ने हुन्छ प्रिय हो। यो कुराले चाहिँ तपाईँ र मलाई छेक्नु हुँदैन। यो कुराले चाहिँ तपाईँ र मलाई होइन शरम लाग्छ भन्ने त्यो सोचाइहरूलाई मेटाउनु पर्दछ। किन हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ 100% मानव हुनुहुन्थ्यो। उहाँले तिर्खाउनु भयो, उहाँको रगत बगिएको थियो, उहाँ मर्नुभयो, सबै कुरो तपाईँ र मेरो निम्ति गर्नुभयो, सबै कुरो तपाईँ र मलाई अनन्तको जीवन दिनुको निम्ति गर्नुभयो। त्यही भएर हामी संसारमा जिउँदा आशा बिन जीवन होइन, तर आशा सहितको जीवन जिउँदछौँ, किनभने हाम्रो अनन्त जीवन अझै बाँकी नै छ। आमेन। हामी एक दिन त्यो देशमा हुनेछौँ जुन देशमा हामी रुँदछौँ तर खुसीको आँसु रुँदछौँ, तापनि त्यो आँसु के हुनेछ? तपाईँ र मेरो आँसु ख्रीष्ट येशूले पुछिदिनु हुनेछ। आमेन। कति सुन्दर त्यो देश। सो तपाईँ र मैले नबिर्सौँ प्रिय हो, परमेश्वर पुत्र येशू ख्रीष्ट जन्मिनुभयो। जन्मिँदाखेरि उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो र 100% मानव हुनुहुन्थ्यो। अनि यो सुन्दरता यति, यो सङ्गत, यो सङ्घ यति सुन्दरता छ कि हामी कतिचोटि यसलाई बिर्सिरहेको हुन्छौँ। कतिचोटि मानिसले चाहिँ परमेश्वर पुत्र चाहिँ परमेश्वर हो मात्रै भनेर सोचिरहेको हुन्छ, मानव होइन भनेर सोचेको हुँदैन। कतिचोटि मानिसले चाहिँ पुत्र येशू ख्रीष्ट के हुनुभयो, त्यही भएर त कति मानिसले के भन्छ, पुत्र येशू ख्रीष्ट एउटा राम्रो गुरु मात्रै भन्छ नि। किन भन्दाखेरि उनीहरूले बिर्सेको छ कि पुत्र येशू ख्रीष्ट 100% परमेश्वर पनि हुनुहुन्छ। सो यो क्रिसमसको समयमा तपाईँ र मैले त्यो कुरा नबिर्सौँ प्रिय हो। तपाईँ र मेरो परमेश्वर, तपाईँ र मेरो दुःखलाई बुझ्नुहुने परमेश्वर हुनुहुन्छ। किन दुःखलाई बुझ्नुभयो उहाँले तपाईँ र मेरो दुःखलाई? किनभने उहाँ पुत्र बनिकन दुःख तपाईँ र मेरो निम्ति बोक्नुभयो। तपाईँ तिर्खाउनु भइरहेको छ अहिले, पुत्र येशू ख्रीष्टले तपाईँ र मेरो तिर्खालाई बुझ्नुहुन्छ, किन उहाँ पनि तिर्खाउनु भएको थियो। तपाईँ र म बाटोमा हिँड्दाखेरि चोट लाग्यो वा कसैले हामीलाई थुको, गाली गरो, मन दुख्छ, तर तपाईँको साथीले नबुझ्ला, तर परमेश्वर पुत्रले बुझ्नुहुन्छ, किनभने संसारमा उहाँलाई पनि थुकिएको थियो, उहाँलाई पनि कुटिएको थियो। अनि त्यो कुरो हामीले यो क्रिसमसमा नबिर्सौँ प्रिय हो। त्यो कुरो बुझ्नु धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। अब तिनवटा कुरो बताउँछु अनि म सिद्धाउनेछु, छिटो छिटो ल। उहाँ जन्मिनु भयो, क्रिसमस मनाउँदाखेरि हामीले तिनवटा कुरो बुझ्नुपर्ने धेरै आवश्यकता हुन्छ। पहिलो कुरो, पुत्र येशू ख्रीष्ट किन जन्मिनु भयो? पहिलो कुरो, उहाँ जन्मिनु भयो किन भन्दाखेरि उहाँले चाहिँ परमेश्वर पिताको त्यो प्रतिज्ञालाई पुरा गर्न चाहनुहुन्थ्यो। तपाईँले देख्नुभयो उत्पत्ति 3:15 पढ्दाखेरि परमेश्वर पिताले के गर्नुभयो? प्रतिज्ञा गर्नुभएको छ, एक दिन स्त्रीको पुत्रले के गर्नेछ? शैतानलाई कुल्चिनेछ, विजय ल्याउनेछ। अनि तपाईँ र मैले बाइबलमा पढ्दै गयौँ भने धेरैभन्दा धेरै प्रतिज्ञा तपाईँ र मलाई दिएको छ। तपाईँ र मेरो परमेश्वर प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ अनि पुरा गर्ने परमेश्वर हुनुहुन्छ।
के भन्छ? हामीले व्यवस्थाको किताबमा पढ्दै गयौँ भने हिब्रू 13:5 पढ्दै गयौँ भने के भन्छ? परमेश्वरले भन्नुहुन्छ, नडराऊ, बी करेजेस, तिमीहरूलाई म कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ। त्यो चाहिँ तपाईँ र मेरो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि जो परमेश्वरले उत्पत्ति 3:15 प्रतिज्ञा गर्नुभयो, त्यो परमेश्वरले त्यो प्रतिज्ञा पनि तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। तपाईँ र मलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न र कहिले पनि त्याग्नुहुन्न। प्रिय हो, तपाईँलाई थाहा छ, तपाईँले त्यतिकै पढ्दै गर्नु भने तपाईँले जेम्सको किताबमा पहिलो यूहन्ना 1:19 पनि पाउनुहुन्छ कि तपाईँ र मैले पाप गरेको छु भने परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू अहिले मैले यसमा गल्ती गरेको छु भनेर निराश भएर बस्नु पर्दैन। परमेश्वरले तपाईँलाई क्षमा दिइसक्नु भएको छ। उहाँमा हामी आउनुपर्छ। अनि त्यो प्रतिज्ञा चाहिँ तपाईँ र मलाई परमेश्वरले दिएको छ। सो प्रिय, आज म तपाईँलाई उत्साह गर्छु, क्रिसमस मनाउँदाखेरि ख्रीष्ट येशू जन्मिनुभयो, हो उहाँ जन्मिनुभयो, तर नबिर्सौँ कि उहाँ हाम्रो यस्तो परमेश्वर हुनुहुन्छ जो परमेश्वर चाहिँ प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ, जो परमेश्वर चाहिँ संसारमा आउनुभयो, आफ्नो ज्यान दिनुभयो अनि मृत्युमाथि विजय लिनुभयो। त्यही भएर हामी भन्न सक्दछौँ, O death, where is your victory? ए मृत्यु, तेरो विजय कहाँ छ? किन? ख्रीष्ट येशू जन्मिनु भएको कारणले गर्दाखेरि, उहाँ तपाईँ र मेरो निम्ति मृत्युमाथि विजय लिनुभएको कारणले गर्दाखेरि प्रिय हो। सो आज म तपाईँलाई उत्साह गर्छु, क्यारोल खेल्दाखेरि नन क्रिस्चियन दाजुभाइ दिदीबहिनी छिमेकीहरूलाई बोलाउनुहोस्, तपाईँले देखाउनुहोस् कि हाम्रो परमेश्वर प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ अनि प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। दोस्रो कुरो तपाईँलाई यहाँ थाहा छ, उत्पत्ति 3:15 पढ्नु भने एउटा कुरो पाउनुहुन्छ, ख्रीष्ट येशू जब आउनुभयो उहाँ मिसन लिएर आउनुभयो, मिसनको साथमा आउनुभयो। उहाँले केही कुरा गर्नु पर्थ्यो। के गर्नु पर्थ्यो? त्यो चाहिँ शैतानलाई के गर्नु पर्थ्यो? कुल्चिनु पर्थ्यो, मृत्युमाथि विजय लिनु पर्दथ्यो। पहिलो तिमोथी 1:15 पाउँदैछौँ कि ख्रीष्ट येशू धर्मीहरूलाई बचाउनु होइन तर पापीहरूलाई बचाउनु आएको छ। हामीले मर्कुसको 2:17 पाउँदैछौँ कि ख्रीष्ट येशू चाहिँ बिरामीहरूलाई जाति पार्नु आउनुभएको छ। उहाँ चाहिँ धर्मीको निम्ति होइन तर के को निम्ति? पापीको निम्ति आउनुभएको छ। अनि त्यति मात्रै होइन, तपाईँ र मलाई आदेश दिएको छ कि तपाईँ र मैले गएर त्यो सुसमाचार सुनाउनु पर्छ। सो दोस्रो मेरो यही हो कि ख्रीष्ट येशू, पहिलो ख्रीष्ट येशू प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरो ख्रीष्ट येशू के हुनुहुन्छ? तपाईँ र मलाई मृत्युमाथि विजय दिनुहुने मुक्तिदाता हुनुहुन्छ। आमेन। अनि यसबाट सिक्नुपर्ने कुरा भनेको यही हो प्रिय हो कि तपाईँ र मैले परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो ज्यान मात्रै दिनु भएन, तर तपाईँ र मलाई चाहिँ के हुनुहुन्छ? बोलाउनु भएको छ। के गर्नुको निम्ति? सुसमाचार सुनाउनुको निम्ति। सारा जहाजमा, सारा संसारमा जाऊ, सुसमाचार सुनाऊ। हाम्रो ब्रदर डेभिड अर्को देशमा गएर सुसमाचार सुनाउनु जानुहुँदैछ। हाम्रो पास्टर एन्डी नेपालमा गएर सुसमाचार सुनाउनु जाँदै हुनुहुन्छ। हाम्रो दिदीहरू भर्खर नेपालबाट आउनुभएको छ। तपाईँ र मलाई यो आदेश छ कि तपाईँ र मैले सुसमाचार सुनाउनुपर्छ। अनि अस्तिको हप्ता वा त्योभन्दा अगाडि एउटा ब्रदर आएर यहाँ तपाईँहरूलाई वचन बोल्नुभएको थियो हाम्रो छिमेकी को भन्ने विषयमा, होइन? मैले युट्युबमा हेरेको थिएँ। तपाईँ र मलाई छिमेकीलाई आफू झैँ प्रेम गर्नु भन्ने पनि आदेश दिएको छ। सो यो क्यारोल खेल्दा फेरि पनि म तपाईँलाई सम्झाउन चाहन्छु कि नबिर्सिनुहोस्, ख्रीष्ट येशू तपाईँ र मेरो मुक्तिदाता मात्रै होइन, तर ख्रीष्ट येशू सबैजना जसले ख्रीष्टको नाउँमा घोडा टेक्दछ उनीहरूको पनि मुक्तिदाता हो। आमेन। तपाईँ र म जान्छौँ, सुसमाचार सुनाउँछौँ, पक्का थाहा छ परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ भनेर, पक्का थाहा छ। त्यही भएर यो क्यारोलको समयमा म तपाईँलाई उत्साह गर्छु, तपाईँहरूले आफ्नो छिमेकीहरूलाई बोलाउनुहोस् अनि सुसमाचार सुनाउनुहोस् अनि बताउनुहोस् कि ख्रीष्ट येशू साँच्चै नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो हो। अन्तिम ख्रीष्ट येशू चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू संसारमा आउनुभयो। किन आउनुभयो? ख्रीष्ट येशू संसारमा परमेश्वरको प्रेम देखाउन आउनुभयो। अनि यो कुरा मैले किन भनेको भन्दाखेरि चाहिँ मैले यो कुरोलाई दोस्रो मेरो पोइन्टमा पनि म राख्न सक्थेँ, तर यसलाई नराखेको किन भन्दाखेरि चाहिँ कतिजना मानिसले के भन्छ भन्दाखेरि चाहिँ आदम र हवाले पाप गर्यो, आदम र हवाले पाप गरेको त्यतिखेर नै आदम र हवालाई मारेर संसारलाई नष्ट गरेर फेरि नयाँ संसार बनाउनु सक्नुहुन्थ्यो नि, किन बनाउनु भएन भन्छ। तपाईँलाई त्यो प्रश्न गरेको छ कि छैन? मलाई थुप्रैले गरेको छ त्यो प्रश्न। के भन्छ? आदम र हवाले पाप गरेको, हामीले त पाप गरेको होइन, आदम र हवाले पाप गरेको त्यतिखेर नष्ट किन गर्नु भएन? वेल, किन गर्नु भएन म तपाईँलाई यो कुरा बताउँछु आज। विचार गर्नुहोस् मसँग एकछिन। यति ख्रीष्ट येशू, यति परमेश्वरले आदम र हवालाई त्यतिखेर नष्ट गरेर नयाँ संसार बनाउनु भएको भए सायद सबै कुरो सबै कुरो राम्रो हुन्थ्यो होला, होइन? तर के परमेश्वरले नयाँ बनाउनु भएको संसारमा नयाँ मानिसहरूले परमेश्वर प्रेम गर्ने परमेश्वर हो भनेर चिन्नुहुन्थ्यो होला? चिन्नुहुन्न थियो नि। मानिसले के भनेर चिन्दथ्यो? उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर चिन्नुहुन्थ्यो, उहाँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरा चिन्नुहुन्थ्यो, तर उहाँ चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भनेर चिन्नुहुन्न थियो। तपाईँलाई थाहा छ, एउटा कुरा तपाईँले आफ्नो जीवनमा याद गर्नुहोस्, तपाईँले कसैलाई पाप गर्नुभयो, कसैको निम्ति तपाईँले विरोध गर्नुभयो, तर त्यो मानिसले तपाईँ कहाँ आएर क्षमा दियो भने तपाईँप्रतिको त्यो प्रेम बढ्दछ, त्यहाँ एक प्रकारको प्रेम निस्किन्छ प्रिय हो। अनि तपाईँलाई मैले यहाँ बुझ्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि ख्रीष्ट येशू संसारमा आउनुभयो कि उहाँले देखाउनु चाहनुहुन्थ्यो कि उहाँ चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भनेर। कतिजनाले के भन्छ, सृष्टिकर्ता आउनुभयो, संसार बनाउनु भयो, छोडेर जानुभयो। छोडेर साँच्चीकै जानुभयो त? उहाँ छोडेर जानु भएन नि, उहाँ अझै पनि संसारलाई प्रेम गर्नुहुन्छ। अनि यसको चाहिँ कहाँ कसरी थाहा हुने? वा क्रिसमसको स्टोरी त्यही होइन र, क्रिसमसको सत्य कथा त्यही होइन र कि परमेश्वरले यति धेरै तपाईँ र मलाई प्रेम गर्नुभयो कि आफ्नो एक मात्र पुत्र दिनुभयो। त्यति मात्रै होइन, परमेश्वर प्रेम हुनुहुन्छ। उहाँ राम्रो भएको कारणले प्रेम गर्नुभएको होइन, तर प्रेम नै उहाँ हुनुहुन्छ। अनि उहाँ बिना कसैले पनि साँचो हृदयले कसैलाई प्रेम गर्न सक्दैन, किन भन्दाखेरि त्यो प्रेम चाहिँ परमेश्वरले दिनुभएको छ। सो आज म तपाईँलाई उत्साह गर्छु, यो कुरा बुझ्नुहोस्। परमेश्वरले साँच्चीकै चाहनुभएको भए नष्ट गर्नु सक्नुहुन्थ्यो होला, तर गर्नु भएन। किन? तपाईँ र मलाई देखाउनु चाहनुहुन्थ्यो कि उहाँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्ना 4:18, पहिलो यूहन्ना 4:8 पाउँदैछौँ कि परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। यो प्रेमको यो सत्य प्रेम कति प्रेम गर्नुहुन्छ भनेर तपाईँ र मैले बुझ्ने हो भने त्यो क्रुसलाई हेर्नु पर्दछ, जुन क्रुसमा तपाईँ र मेरो निम्ति उहाँले ज्यान दिनुभयो। क्रुसको त्यो रतम हृदयले कसको कसको हृदय पो दुख्दैन र, कसको पाप क्षमा गर्दैन होला त्यो क्रुसको त्यो रतम दृश्यले, त्यो रगतले। प्रिय हो, तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सो आज म जानुभन्दा अगाडि तपाईँलाई म उत्साह गर्छु, तपाईँ जुनै स्थितिमा हुनुहोस्, जस्तै पीडामा हुनुहोस्, एक्लोपनमा किन नहोस्, जस्तै स्थितिमा हुनुहोस्, तपाईँ र मैले क्रिसमसमा एउटा कुरो बुझ्नुपर्ने हुन्छ कि ख्रीष्ट येशूले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हाम्रो सृष्टिकर्ता मात्रै होइन, मुक्तिदाता हुनुहुन्छ। उहाँले संसारको कथा लेख्नुभयो, कथा मात्रै लेख्नु भएन, तर आफू पात्र भएर आउनुभयो। सृष्टिकर्ता उहाँ मात्रै हुनु भएन, तर सृष्टि बनेर आउनुभयो प्रिय हो, तपाईँ र मेरो निम्ति। अनि त्यस पछाडि पहिलो यूहन्ना 4:12 लेख्दछ, त्यो प्रेम कहाँ भरपुर हुन्छ? जब हामी एकअर्कालाई प्रेम गर्छौँ त्यहाँ भरपुर हुन्छ। सो यो क्रिसमसको समयमा क्रिसमस सेन्टा क्लसको विषयमा होइन, त्यो सेतो दारी भएको बाजेको विषयमा होइन, क्रिसमस चाहिँ सेन्टा क्लस बेलुका आएर तपाईँलाई गिफ्ट दिन्छ भन्ने विषयमा पनि होइन। नानीहरूलाई यो कुरो पनि नसिकाउनुहोस्। क्रिसमस के को विषयमा हो? क्रिसमस सृष्टिकर्ताको विषयमा हो, जो सृष्टिकर्ताले तपाईँ र मलाई सृष्टि गर्नुभयो अनि आफ्नो एकमात्र पुत्रलाई संसारमा दिनुभयो। क्रिसमस चाहिँ त्यो विषयमा हो। सो तपाईँहरू कन्फ्युज नहुनुहोस्। युवाहरू, तपाईँलाई म उत्साह गर्छु, please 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 don't think that Christmas is about Santa Claus or gift. It's about Jesus Christ and it should be all about Jesus Christ. त्यही भएर तपाईँहरूले क्यारोलमा हामी सबैले एकअर्कालाई प्रेम गऱ्यौँ। यो नाच्नु पाएन, यो यसले भने जस्तो गीत गाउनु पाएन भनेर रिसाएर होइन, तर प्रेममा हेरेर ख्रिस्टद्वारा ख्रिस्टको सुसमाचार सुनाउँदै हामी अगाडि बढौँ। अनि तपाईँलाई थाहा छ 2017 आउँदैछ। क्रिसमसले हाम्रो जीवनमा यति धेरै प्रेम ल्याओस् कि 2017 अगाडि बढ्दाखेरि चाहिँ प्रेमसहितको जीवन लिएर बढ्न सकौँ। आमेन। अनि मेरो प्रार्थना र मेरो विश्वास त्यही छ। अनि I'm just excited. I hope, म विश्वास गर्छु अनि तपाईँको निम्ति म प्रार्थना पनि गरिरहेको छु कि हामी साँच्चै नै यो क्रिसमसको समयमा साँच्चीकै प्रेममा बढौँ, प्रेममा बढौँ। अनि आउने दिनहरूमा 2017मा अझै जोस साथ अगाडि बढ्न सकौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।
स्वर्गीय बुवा, यो आकाशमा कतिवटा तारा छ हामीलाई थाहा छैन, कतिवटा के छ त्यो पनि थाहा छैन हामीलाई, तर तपाईँले सबैलाई आफ्नो नामले बोलाउनु हुने हे सृष्टिकर्ता, तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो सृष्टिकर्ता मात्रै होइन, तर तपाईँ हाम्रो मुक्तिदाता पनि हुन्छ, जो मुक्तिदाताले हामीलाई धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदैछौँ, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ बुवा। सो हजुरलाई हामी यो समयको निम्ति पनि धन्यवाद दिँदै, तपाईँको पुत्र येशू ख्रीष्टको निम्ति हामी धन्यवाद दिँदै, त्यो हामीलाई सुसमाचार सुनाउनुको निम्ति बोलाउनु भएको निम्ति धन्यवाद दिँदै हजुरलाई म बिन्ती प्रार्थना गर्दछु। आज तपाईँको वचनबाट हामीले सिकेको छौँ कि ख्रीष्ट येशू साँच्चै नै ख्रीष्ट येशू प्रतिज्ञा गर्ने परमेश्वर अनि पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि प्रतिज्ञा हामीलाई यो छ कि उहाँ कहिले पनि हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, अनि उहाँ फेरि तपाईँ र मेरो निम्ति आउनुहुन्छ भन्ने कुरा पनि प्रतिज्ञा छ। बुवा, यो प्रतिज्ञालाई बिर्सनदेखि जोगाउनुहोस्। अनि हामीलाई यो कुरो पनि यो क्रिसमसमा हामीले सम्झिन सकौँ कि साँच्चै नै ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ, जसले मृत्युबाट विजय लिनुभयो। अनि हामी यो पनि सम्झिन सकौँ र सुनाउन सकौँ कि ख्रीष्ट येशू प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, बनाउने मात्रै होइन तर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यो प्रेमले हामीले एकअर्कालाई प्रेम गरेर, छिमेकीहरूलाई प्रेम गरेर सुसमाचार सुनाउँदै अगाडि बढ्न सकौँ। हजुरलाई म बिन्ती प्रार्थना गर्दछु, पवित्र आत्मा हाम्रो जीवनमा तपाईँको काम भएको होस्, हाम्रो मण्डलीमा तपाईँको काम भएको होस्। अनि त्यो राजाको राजा अनि प्रभु प्रभु तपाईँ परमेश्वरलाई हामीले महिमा दिँदै आत्मा र सत्यतामा पुज्दै हामी पुजारीको जीवन जिउन सकौँ। धन्यवाद छ बुवा, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको निम्ति। धन्यवाद छ बुवा तपाईँको प्रेमको निम्ति, अनि यो समयको निम्ति, तपाईँको वचनको निम्ति। तपाईँको वचनमा लेखिएको छ, जसको कान छ त्यसले सुनोस्। बुवा, यो वचनले हाम्रो जीवनमा काम भएको होस्। येशू तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन।